उसको छोरी अब यसरी मर्न नपरोस्, त्यसको लागि कानुन संशोधन गरेर भए पनि, कानुन सच्याएर भए पनि अपराधीलाई मलाई सजाय यो हुन्छ। सजाय कति कडा छ भन्दाखेरि अपराधीको अपराध गर्नुभन्दा अगाडि नै हात काम्ने सजाय माग्नु भएको छ उहाँले।
हामी पनि छोरी हौ, छोरी हौ, छोरी हौ। चेली मार्न पाउँदैन, पाइँदैन, पाइँदैन। सुरक्षा हाम्रो माग हो, माग हो, माग हो। कडा कानुन चाहिन्छ, चाहिन्छ, चाहिन्छ। पुरानो नियम खारेज गर, खारेज गर, खारेज गर।
उसको ऊ हराएर फर्स्टचोटि खोज्न जाने मान्छे मै हो।
दिदी नमस्कार, नमस्कार। यति बेला गरिमा चौधरीको न्यायको लागि माइती घरमा हुनुहुन्छ, कहाँदेखि आउनुभयो?
म जितपुर सिमरा।
सिमरादेखि नै आउनुभयो?
हजुर।
गरिमा चौधरीको खासमा के छ, तपाईँलाई केही जानकारी छ? त्यो कस्तो घटनाको कुन अवस्थामा थियो?
गरिमा चौधरी मिसिङ भएर उसको मम्मी प्रहरी चौकीमा चाहिँ निवेदन लेखाउन आउँदाखेरि फर्स्ट टाइम उसको मम्मीको मोबाइलबाट चाहिँ वाट्सएपमा फोटो हाल्दाखेरि टाइम लाग्छ भनेर मोबाइलबाट फोटो खिचेर हाल्ने मान्छे मै हो। उसको मम्मीलाई रिपोर्ट लेखाउँदै गर्नु, म नानी खोज्न जान्छु भनेर उसको घर छेउको छिमेकी बहिनीलाई मोटरसाइकलमा हालेर गरिमा चौधरी दिनभरि खोज्ने मान्छे मै हो। तर मैले गरिमा चौधरीलाई सकुशल भेटाउन सकिनँ। हामीले खोज्नुसम्म धेरै प्रयास गऱ्यौँ, तर जुन अपराधी भनेको जुन त्यो ड्राइभर छ उसलाई हामीले 11:30 बजीदेखि नै उसलाई चाहिँ हामीले शङ्का गरेका थियौँ, किनकि उसको फोन लगाउँदाखेरि फोन लागिरहेको थिएन। अनि एकैचोटि उसको 1:45 बजे फोन लाग्यो। 1:45 बजे फोन लाग्दाखेरि।